टिओबीको कुरा आइरहेछ, तिनीहरू को हुन्? त्यो टिओबीको हातमा चाहिँ पिस्तोल घुमिरहेको जमैले देखिरहेछ। मैले बिहानै सुनिरहेको थिएँ, महराको त छोरो भित्रै छ अरे अहिले पनि। अब नन्दकिशोर पुनको पनि कुरा आइरहेछ। लुसिफर भनेका छन् एकजनाले तिनलाई, यो लुसिफरलाई बनाइदिउँ कि सुशीला कार्कीलाई ढोक्छौ भनेपछि यिनीहरूले ढोक्छौँ भने, त्यसो भने लेख भनेपछि मेरो सिंहदरबार किन जल्यो मैले भन्न पाउने कि नपाउने? त्यो सिंहदरबार जलाएको होइन, त्यो प्रवृत्तिलाई जलाएको हो भन्ने व्याख्या पनि ल्याउन चाहिँ ल्याए। जुन यो जेनजी विद्रोह भएको छ यो एकदम सही छ। ओली विरुद्ध सबैभन्दा पहिलो झन्डा उठाउने त भीमरावल हुन्। भीमरावलकै घर पनि त लुटिएको छ नि, फेरि किन त? टासी लाजोमको यो जेनजी मुभमेन्टमा के योगदान हो र कुन हैसियत हो त? मुख्य प्रश्न यो हो। यो जेनजीको लिडरसिप के हो त? सायद यो खेलै त्यतिका लागि भएको हो कि रिमोट कसैको हातमा छ, हामी चाहिँ मदारीले नचाहे जस्तो बाँदर नाचे जस्तो नाचिरहेका हुन्छौँ, नचाउने अरू कोही नै छ। केपी ओलीको लिखित सिफारिसमा सुशीला कार्कीको प्रधानमन्त्रीत्व नियुक्ति हो भन्दैछन् अब प्रचण्डले। अब पत्याउँ कि नपत्याउँ त? अब यसले यहाँ काम गरिरहेको छ, नत्र चिठी नै थियो मसँग यहाँ राष्ट्रपति कार्यालयको। एउटा केटीलाई यिनीहरूले मन्त्री बनाउन खोजिरहेको रहेछ, उसले यहाँ के लेख्यो भने मेरो थर पौडेल थापा वा भट्टराई भएको भए प्रश्न उठ्दैन थियो। थापा वा भट्टराई पौडेलले चाहिँ सर्वस्वै लुटेको भन्ने कुरा हो त यहाँ यो देशमा। कुनै पौडेल त भाँडा माझेर बसेका पौडेलहरू पनि छन्। यो रामचन्द्र पौडेल भन्ने राष्ट्रपति पौडेल र भारी बोक्ने पौडेलमा त फरक पर्छ।
डाक्टर साहब स्वागत छ।
ल हवस्, धन्यवाद।
आन्दोलनका विविध पाटाहरू भटाभट खुल्न थाले। अब पछिल्लो प्रकरण चाहिँ टिओबी भनेर आयो, एउटा भिडियो पनि सार्वजनिक भयो। तिब्बतियन ओरिजिनल ब्लड भन्छन् उनीहरू, the original brotherhood भन्छन्। यो के हो विषयवस्तु सार्वजनिक भएको छैन, तर टिओबी लेखिएका टी सर्ट, त्यसमा चाहिँ नि बुलेट बाइकमा त्यहाँ युवाहरू आउने हुँदाहुँदा पेस्तोलधरी सार्वजनिक भएको दृश्यहरू पनि देखियो। र जेनजीहरू पनि कतिपय फेरि यो चाहिँ यो हाम्रो भन्छन्, कोही राष्ट्रपति कार्यालय घेर्न गइरहेछन्, कोही प्रधानमन्त्रीसँग हाम्रा माग यो भन्छन्, कोही मन्त्रीहरू हाम्रा चाहिँ यो मन्त्रीहरू हुन् है, खोइ त यहाँ शपथ ग्रहण गराइहालौँ भन्छन्। यो देखिएका दृश्यहरू के हुन लागेको डाक्टर साहब, के खुल्दैछन् यस्तो भटाभटी?
अब यो त त्यही मैले 7वटा बुँदा भनेको थिएँ नि पहिला, त्यसको अभावमा यस्तो कुरा भएको छ क्या। 7वटा बुँदाको तेस्रो बुँदा चाहिँ ऊ थियो, यो लिडरसिपको कुरा थियो होइन। त्यहाँ मैले त्यति बेला भनेको थिएँ 7वटा बुँदा आइडियोलोजीको कुरा, त्यसपछि स्ट्रक्चरको कुरा, त्यसपछि लिडरसिपको कुरा, त्यसपछि रोडम्यापको कुरा। रोडम्याप अन्तर्गत चाहिँ कमा अन्तरिम सरकार, खमा अन्तरिम संविधान, गमा निर्वाचन। यो 7वटा बिना यो जेनजी आन्दोलनको यो अहिलेको विचार विमर्शको के पनि अर्थ हुँदैन। त्यो 7वटा बुँदामा छैन यो। त्यसमध्ये एउटा बुँदाको तपाईँले कुरा गरिरहनु भएको छ, यो टिओबी को हो के हो भनेर। अब अस्पष्टताले त्यस्तो कुरा हुन्छ होइन। जस्तो आजै अखबारको शीर्षक आयो नि त, अब अखबारको शीर्षक पनि आन्दोलनमा अज्ञात समूहको सक्रियताले समाजमा संशय यतापट्टि भन्यो, यतापट्टि एउटा केटीलाई यिनीहरूले मन्त्री बनाउन खोजिरहेको रहेछ, उसले यहाँ के लेख्यो भने मेरो थर पौडेल थापा वा भट्टराई भएको भए प्रश्न उठ्दैन थियो। अब भनेपछि के हुन्छ त? यो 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 थापा वा भट्टराई पौडेलले चाहिँ सर्वस्वै लुटेको भन्ने कुरा हो त यहाँ यो देशमा। पौडेल यीमध्ये एउटा पौडेल भन्ने त प्रेसिडेन्ट नै छ। थापा योचोटि छैन क्यारे, थापा जहिले पनि सर्वकालिक हो यो देशमा, होइन भने थापाको हुन्थ्यो होइन, अब अरू अरूको त हुन्थ्यो नै। अब मुख्य प्रश्न यही हो त, यीभित्रबाट हामीले उत्तर खोज्नुपर्छ क्या। जस्तो अब यो जुन मेरो थर पौडेल थापा वा भट्टराई भएको भए प्रश्न उठ्दैन थियो भनिरहेछ, यो प्रश्न चुरो हो कि यो जेनजीमा जसले रगत बगायो र जे कारणले जसले यो जेनजी गर्यो त्यो चाहिँ उक्त नाममा आबद्ध नहुनु समस्या हो त? कुन्जी प्रश्न यो हो। जातीय प्रश्न पनि छ नेपालमा, त्यो कुरा म मान्छु।
तर समग्र जातलाई पौडेल भने कुनै पौडेल त भाँडा माझेर बसेका पौडेलहरू पनि छन्, गिटी कुट्ने थापाहरू पनि छन्, भारी बोक्ने भट्टराईहरू पनि छन्, छैनन् र? हाम्रो एउटा नानी बाबु भट्टराई भन्ने थियो लुरे, त्यो सानो वकिल हो यहीँको नेपालकै, त्यो भट्टराई र कृष्णप्रसाद भट्टराईमा त फरक पर्छ। यो रामचन्द्र पौडेल भन्ने राष्ट्रपति पौडेल र भारी बोक्ने पौडेलमा त फरक पर्छ। कुन कुरामा चाहिँ फरक पर्दैन भने जसको ज्यान त्यहाँ गयो त्यो ज्यान चाहिँ अमूल्य छ, त्यो ज्यानले त मूल्य पाउनु पर्यो नि त, त्यो छ त यहाँ। जस्तो यिनकै कुरा जो यी के नाम भनेको छ यिनको, टासी लाजमको जुन कुरा गरेको छ, अब टासी लाजमको यो जेनजी मुभमेन्टमा के योगदान हो र कुन हैसियत हो त, मुख्य प्रश्न यो हो।
टासी लाजोम, उनलाई मन्त्री सिफारिस गरिसके पश्चात अब स्वाभाविक हो नागरिकता खोजी भयो, हुम्लाको नागरिकता सबै सार्वजनिक पनि भयो। तर उनको मुभमेन्ट चाहिँ कोलम्बिया युनिभर्सिटी त्यो टिबेटियन कुराहरूसँग जोडिएको, अहिले युनिभर्सिटीले उनको त्यहाँ त्यो कुराहरू नै हटाइदियो। उनले त्यो कुरालाई ल्याएर यहाँ चाहिँ पौडेल थापा थरसँग ल्याएर जोडिदिए।
बस यो चाहिँ समस्या हो। अब यस्तो किन भयो त भन्दाखेरि अघि मैले जुन सातवटा बुँदा भने, सातवटा बुँदा मध्येको जुन तेस्रो बुँदा थियो लिडरसिपको, अब यो जेनजीको लिडरसिप के हो त? त्यो लिडरसिप अहिले उसले लिडरसिप भइदिएको उसले वक्तव्य निकालिदिन्थ्यो। जस्तो अहिले के भइरहेछ भनेदेखि जेनजीकै नाममा यी मानिसहरू आइरहेछन्, कुनै अर्को जेनजीले चाहिँ हाम्रा त यी नामहरू हुन्, त्यो नाम के भयो त भनिरहेछ उसले चाहिँ। त्यसको अभावमा यो सबै अन्यल आइराखेका हुन्। जबसम्म यो प्रश्न हुँदैन तबसम्म यो यस्तै नै हुने हुन्छ। र मलाई लागेको चाहिँ के हो भने सायद यो खेलै त्यतिका लागि भएको हो कि यो संरक्षित द्वन्द्व भन्छन् नि, रिमोट कसैको हातमा छ, हामी चाहिँ मदारीले नचाए जस्तो बाँदर नाचे जस्तो नाचिरहेका हुन्छौँ, नचाउने अरू कोही नै छ। अब हामी प्रश्न पनि उठाउन सक्दैनौँ कि यस्तो किन भयो भनेर। जस्तो मेरो सिंहदरबार किन जल्यो मैले भन्न पाउने कि नपाउने? सिंहदरबारभित्रका अधिकारीहरूलाई तिनीहरूलाई मन्त्री भने पनि, प्रधानमन्त्री भने पनि, सचिव भने पनि, मुख्य सचिव भने पनि, जे भने पनि मलाई केही भन्नु छैन। तिनीहरूले फटाइ गरेको त्यो म पनि मान्छु, तर त्यो संरचनाले त केही फटाइ गरेको छैन नि त। साथीहरूले व्याख्या त के गरे भने राज्य सत्ताले वर्षौँदेखि जसरी शोषण उत्पीडन गरिरहेको थियो त्यो सिंहदरबार जलाएको होइन, त्यो प्रवृत्तिलाई जलाएको हो भन्ने व्याख्या पनि ल्याउन चाहिँ ल्याए। तर म चाहिँ भवनलाई निर्दोषै मान्छु। त्यो निर्दोष भवनमाथि प्रहार गरेर समस्याको समाधान निस्किन्छ भन्ने मलाई लाग्दैन। जस्तो उमेरको कुरा थियो, अब अहिले मन्त्रीमण्डलमा हामीले हेऱ्यौँ भनेदेखि आखिर त्यही उमेर समूहका मान्छे आए। जसरी यहाँ चाहिँ थापा पौडेल भट्टराई भनेको छ, त्यहाँ पनि तिनै थापा पौडेल आएका छन्, नयाँ मान्छे त कोही पनि आएको छैन। जस्तो अर्याल आएको छ पौडेल जस्तै हो, कार्की आएको छ थापा जस्तै हो, खनाल आएको छ भट्टराई जस्तै हो, के फरक परेको छ त? त्यस कारणले यहाँ कसरी चाहिँ भिन्नता ल्याउन सकिन्छ त भन्ने चाहिँ चुरो प्रश्न हो। र त्यो उत्तरको लागि चाहिँ मैले बुझेसम्म जेनजी विद्रोह भएको हुनुपर्छ। जस्तो अब लाचार र बेइमान कस्ता छन् भनेदेखि पूर्व प्रधानमन्त्रीहरूबाट थालौँ। प्रचण्डले चाहिँ क्षति पुग्यो पुर्याइयो भने होइन, त्यसमा उनलाई अलिकति पनि रिग्रेट छैन प्रचण्डको। भट्टराई त मुभमेन्ट नै गरेर हिँडिरहेछन्, अर्का पूर्व प्रधानमन्त्री हुन्। हिजो मैले तेस्रो पूर्व प्रधानमन्त्रीको पनि सुने, जुन यो जेनजी विद्रोह भएको छ यो एकदम सही छ, किनभने ओली गलत थियो। ओली एउटा राक्षस भएको हुनाले एउटै रावणको कारणले सुनको लङ्का जल्यो, यो भनेको छ चाहिँ माकुनेले। अब भनेपछि त जेनजी आन्दोलनमा कसैलाई पनि केही पनि भन्नु त रहेनछ नि त। यो एकदम गौरवशाली कुरा रहेछ, एकदम ठिक भएको रहेछ, यो हुनै पर्ने रहेछ। अब हाम्रो प्रश्न चाहिँ के हो भने त्यसो हो भने यो त तिमीहरूका कारणले भएको हो नि त, तिमीहरूको भूमिका चाहिँ कस्तो हो त? त्यस कारणले यो सबैलाई साङ्गोपाङ्गो समीक्षा गर्नु पर्यो नि त। जबसम्म त्यो साङ्गोपाङ्गो समीक्षा गरिँदैन तबसम्म कुनै प्रश्नको पनि हामी उत्तर पाउँदैनौँ। भनेपछि साङ्गो पाङ्गो यसको समीक्षा गर्ने को त भन्दा अघि मैले जुन 7वटा बुँदा दिएँ, लिडरसिपको कुरा नम्बर 3 को, लिडरसिपले चाहिँ यसलाई तत्काल मिटिङ बसेर चाहिँ समीक्षा गर्नु पर्यो। हामीले जसरी यो आन्दोलन हाँक्यौँ, यो आन्दोलन हाँक्ने क्रममा कहाँ कहाँ सही भयो, कहाँ कहाँ गलत भयो, के के भयो, घुसपैठ भयो भएन, टिओबीको कुरा आइरहेछ, तिनीहरू को हुन्? अब जेनजी मध्ये कतिले के भनिरहेछ भनेदेखि सिंहदरबार जलाउने होइन, यो त हाम्रो एजेन्डै होइन, हाम्रो त खालि कुशासन र व्यथिति भ्रष्टाचारको विरुद्धमा डेमोन्स्ट्रेसन मात्रै हो। यहाँभित्र घुसपैठ भइसक्यो, जसले चाहिँ यो तोडफोड र आगजनी गरेको छ भनेको छ जेनजी मध्ये कतिले। अब प्रधानमन्त्रीको पनि भनाइ यही छ, यो गोली नै हामीले चलाएको होइन। अब जुन टिओबी तपाईँले भन्नुभएको छ, त्यो टिओबीको हातमा चाहिँ पिस्तोल घुमिरहेको जमैले देखिरहेछ र यो पिस्तोल घुमाउने शैली र चैत्र 18 कि 15 हो त्यो 15 को प्रदर्शनमा पनि यही शैलीको यसरी नै कक थिचिरहेको चाहिँ हामीले देख्यौँ।
15।
त्यसकारण मैले के भने चैत्र 15 मा जसरी चाहिँ प्रहरीले गलत भूमिका खेल्यो, त्यसको कोपमा ऊ बानेश्वरमा परेको। फलस्वरूप 500 भन्दा बढी बुथहरू काठमाडौँका जले र सबै संरचनाहरू अधिराज्यव्यापी नै जल्न पुगे। त्यसकारण मैले के भने संरचनाको प्रश्न मैले त्यहाँ नम्बर 2 मा राख्नुको कारण चाहिँ के भने, के जेनजीको संरचना राष्ट्रव्यापी थियो त? थिएन भने यो तोडफोड कसले गरेछ त त्यहाँ? यसको एउटै उत्तर के हुनसक्छ भनेदेखि यो स्वतःस्फूर्त हो। अब स्वतःस्फूर्त हो भने त हाम्रो हातमा केही पनि छैन, किनभने व्यथिति, कुशासन, भ्रष्टाचार, ढिलासुस्ती यति व्याप्त थियो कि यसको विस्फोट ढिलो चाँडो अवश्यम्भावी थियो, अब भयो। त्यसकारण अब जेनजीको नाममा यो भएको हुनाले अब जेनजीकै दायित्व के हुन पुग्छ भने यो सब के उसले पहिला समीक्षा गर्नु पर्यो, कहाँ कहाँ कति कति क्षति भयो, हाम्रा कारणले कति क्षति भयो, हामीले कति क्षति गऱ्यौँ र घुसपैठिया तत्त्वहरू कति यहाँभित्र छिरे, आपराधिक जत्था पनि यहाँभित्र छिरेको हो भने त्यो के हो। जस्तो जुन यो 1300 जति हतियारहरू यहाँबाट चाहिँ लापत्ता भन्ने छ, त्यसमध्ये ठुलो परिमाणको हतियार चाहिँ झापामा फेला परेको भन्ने छ र तिनीहरू लागु औषध दुर्व्यसनी हुन् कि भन्ने छ। अब प्रश्न आयो, नेपाल प्रहरी चाहिँ यहाँबाट कालीमाटी जाँदाखेरि पनि 5 ठाउँ चेक जाँच गर्छ भने यहाँबाट झापा पुग्दासम्म उसले किन देखेन त? फेरि यो कसरी गए त तिनीहरू? हेलिकप्टरबाट गए? हेलिकप्टरबाट गए भने पनि हेलिप्याड जहीँ तहीँ हुन्छ कि हुँदैन, छ कि छैन त्यो मलाई थाहा छैन। अब कहाँ उनीहरूले ल्यान्ड गर्नुपर्ने हो? त्यसपछि यो जुन भुटानी शरणार्थीहरू हुन्छन् तिनीहरूको शिविरमा यो हात हतियार फेला पर्यो भन्ने छ। अब यसमा के छ त जेनजीको भन्नु के छ यसमा? ती को मान्छेहरू हुन्? किनभने तिनकुनेमा जसरी चाहिँ भाटभटेनी लुटिएको छ, जडीबुटी लुटिएको छ, अब त्यस्तो यस्तो सिम्बोलिक छ त्यो। अब भाटभटेनीमा उनीहरूको आक्रोश थियो भने पनि त्यसको आफ्नै कारणहरू दिएका छन् उनीहरूले, आफ्नै कारण थियो भने पनि जडीबुटीमा चाहिँ के हो त फेरि? अब यो जडीबुटी हान्ने र चन्द्रागिरी केबल कार हान्ने अथवा विशाल समूहको स्टोरमा हान्ने अथवा सिजी ग्रुपमा हान्ने। अब सिजी ग्रुप, विशाल समूह र भाटभटेनीलाई एक खालको मान्न सक्यो यो के अरे चन्द्रागिरी केबल कारको पनि, जसको भनाइ के छ भने राज्य सत्तासँग चाहिँ साँठगाँठ गरेर सर्वसाधारणबाट लुट्ने यिनीहरू संरचनाहरू भएको हुनाले यिनीहरू चाहिँ टार्गेटमा परेका भन्ने कुरा छ। त्यसो भने जडीबुटीको के हो त समस्या? अब ओली विरुद्ध यो माकुनेकै कुरा मान्ने हो भने ओलीकै कारणले यो कुरा भयो, त्यसकारण दण्ड दिनुपर्ने थियो ओलीलाई, यो नगरिकन त्यहाँबाट बेदखल गर्न सकिँदैन थियो। सारा कुराहरू त्यसपछि विस्फोटित भएका हुन् भन्ने कुरा आयो। त्यो हो भने त ओली विरुद्ध सबैभन्दा पहिलो झन्डा उठाउने त भीमरावल हुन्। भीमरावलकै घर पनि त लुटिएको छ नि, फेरि किन त?
त यो सबको उत्तर खोज्ने कसको काम हो? अब हामीले यसको उत्तर खोज्दै गयौँ भने फेरि फेज 2 आउँदैछ भन्दैछन्, हाम्रै घर जलिदियो भने कहाँ गएर बस्ने फेरि?
अब अहिले चाहिँ यो परिस्थितिमा एउटा यो सरकार जसरी बनाइयो, सरकार चाहिँ कसको डाक्टर साहब? अब यी जो आन्दोलनकारीहरू छन् उनीहरूले के एउटा डिस्कर्ड भने त्यति बेला बालेन शाहलाई हारगुहार गरे, उनले टेरपुच्छर लाएनन्, अनि ल त्यसो भए दोस्रोमा हाम्रो सुशीला कार्की भने गर खुट्टै समेत ढोएका दृश्यहरू पनि आए शपथ ग्रहणमा। अहिले राजनीतिक दलहरू भनिरहेछन्, हुन त तत्कालीन समयमा राष्ट्रपतिले जारी गरेको विज्ञप्तिमा पनि राजनीतिक दलहरूको सम्मतिमा भनेकै थियो, माधव नेपालदेखि प्रचण्डदेखि सबै चाहिँ नि यो हाम्रै सरकार हो, सुशीला कार्की अर्को रुममा हुनुहुन्थ्यो, हामी अर्को रुममा थियौँ, हामी निरन्तर वार्तामै थियौँ, हामीले नै ल्याएको प्रधानमन्त्री हो, यी खालका अभिव्यक्ति उहाँहरूको देखिन्छ। तर फेरि उतापट्टिबाट चाहिँ गुन्डुतिरबाट केपी शर्माले यो त हाउको सरकार भन्न थालेका छन्। के हो डाक्टर साहब?
अब त्यसैले विश्वसनीयताको प्रश्न मैले भन्ने गरेको छु नि, पारदर्शिताको प्रश्न, विश्वसनीयताको प्रश्न भने के हो त? जवाबदेहिताको प्रश्न। लोकतन्त्रमा यी तिनवटा कुराहरू चाहिँ अनिवार्य हुन्छन् मैले भन्थेँ, कारण यो थियो नि त। अब प्रचण्डले त तोकेरै भनेको छ, केपी ओलीको लिखित सिफारिसमा सुशीला कार्कीको प्रधानमन्त्रीत्व नियुक्ति हो भन्दैछन्। अब प्रचण्डले अब पत्याउँ कि नपत्याउँ त?
माधव नेपाल हामी बिहान 4 बजेसम्म वार्तामै छौँ, त्यहीँ प्रचण्ड त्यति हुनुहुन्थ्यो, म त्यहीँ थिएँ भने भनेछ।
होइन, यस्तो थियो अरे, यिनीहरूलाई एकै ठाउँमा अलग अलग कोठामा राखेको थियो अरे, अनि तिलस्मी तरिकाले जुन जुनलाई चाहियो त्यस देशलाई टक्क टक्क प्रस्तुत गर्ने काम गर्थ्यो अरे। अब सेनाले गरे त होला नि। अब यिनीहरू त थरर थिए, ती ठोकिदियो भने के गर्ने भन्ने थियो यिनीहरूलाई, ज्यान बचायो त्यही नै ठुलो कुरा। प्रचण्डले त भनिरहेछन् सेनाले ज्यान बचाइदियो भनेर। धन्यवाद चाहिँ दिन उनी चुकेका छन्, किनभने यिनीहरू कृतज्ञ मान्छे हुन्, कृतज्ञता भने यिनीहरूले जानेकै हुँदैन। अनि त्यही जनयुद्धको बेला भन्थे नि त मान्छे, जाने जाने अरे खाने टन्न खाने, मासु भात के के खानुपर्ने छ, दुध मही दही, अनि हिँड्ने बेला बाजिया सामान्तीको घर भनेर त्यसैलाई सके त आगो लगाइदिने, होइन भने पनि धारे हात लगाएर हिँडिदिने, यो हो संस्कार त। अब यो संस्कार भइसकेपछि त मान्छेमा कृतज्ञता भन्ने कुरा हुनै सक्दैन, हुँदै हुँदैन। त्यसकारण हामीले यसमा अलमल गरिरहनु पर्दैन। यो प्रष्टै दलीय सहमतिमा आएको सरकार हो, यसमा भ्रम पालिरहनु आवश्यकै छैन होइन। यहाँ त अब यसले यहाँ काम गरिरहेको छ, नत्र चिठी नै थियो मसँग यहाँ राष्ट्रपति कार्यालयको, दलकै सिफारिसमा बनेको सरकार हो यो। अब जुन 7वटा बुँदा मैले भनिरहेको छु जेनजीको सन्दर्भमा, उनीहरूले भन्नु पर्यो यो सरकार निर्माणमा उनीहरूको सम्मति छ कि छैन, छ भने हुने कारणहरू के हुन्, छैनन् भने किन नहुने
त्यति बेला एउटा यो के भोटिङ के के भनेर त्यहाँ चाहिँ गरे सामाजिक सञ्जालमा, अनि पहिलो नम्बरमा बालेन शाह सबभन्दा बढी भोट, उनले चाहिँ नि वास्ता गरेनन्। दोस्रो नम्बरमा सुशीला कार्की, हुँदै हुँदै त्यहाँ चाहिँ नि हर्क साम्पाङ समेतको थियो, 4% जति मत थियो, उनी चाहिँ नि अहिले छाती पिटेर रोइलो पिटिरहेका छन्। अब महावीर पुनदेखि सबै थियो त्यहाँ डाक्टर साहब। अब त्यो होइन भनौँ भने यी जेनजीहरूले के डिस्कर्ड भने के छलफल भने 7 घन्टा लगाए त्यहाँ छलफल गर्न, सुशीला कार्कीलाई सारेको त यिनीहरूले थियो त फेरि त्यति बेला कि यो ओरिजिनल जेनजी होइन, हुन त प्रधानमन्त्रीले भनिराख्नु भएको छ म जेनजी को हो मै चिन्दिनँ भनेर।
होइन। त्यो जुन डेस्कर्ड के अरे तपाईँले भनेको, त्यो डिस्कर्ड भन्ने नै प्रायोजित हुन सक्ने भयो नि त।
डिस्कर्ड
1400 फेक आइडी खोलेका, त्यसलाई चाहिँ के भन्छ, सोसियल मिडिया भन्छ कि के भन्छ, फेक आइडी थिए अरे 1400।
10,000 युवाहरू चाहिँ नि सहभागी थिए अथवा यही जेनजीहरू सहभागी थिए, त्यो 10,000बाट हामीले छानेको भन्छन् त फेरि उनीहरू त्यहाँबाट।
त्यही त, त्यो नै जसले छान्यो त्यो नै प्रायोजित थियो। त्यस कारण मैले पारदर्शिता भन्छु नि, कारण चाहिँ यो हो। अब त्यो प्रायोजित थियो, यो जो जसले यसलाई परबाट नचाहिरहेको थियो, यसमा अनेक नाटकहरू हुन्छन्, एउटा सिनेमा हुन्छ, त्यसमा यो भिलेन हुन्छ, यो हिरो हुन्छ, यसको पटकथा हुन्छ, यसको कोरियोग्राफर यो हुन्छ, डान्सरहरू यो हुन्छन्, आइटम गर्ल यो हुन्छ, सबै सेट हुन्छ त्यहाँ। अनि यसको लक्ष्य चाहिँ यस्तो हुन्छ भन्ने पनि सेट हुन्छ। त्यो अन्तर्गत चाहिँ प्रधानमन्त्रीको रूपमा सुशीला कार्की हुन्छन् भन्ने पटकथामा पहिल्यै विषयवस्तु क्लियर छ। अनि 1400 चाहिँ फेक आइडीहरू छन्, तिनले यो मुभमेन्ट चलाउँछन् र त्यहाँ चाहिँ मानिसहरूको नाम जान्छ। नाम जाँदाखेरि कसको नाम जान्छ त भन्दा बढी जो अमेरिकाप्रति लोयल छ, बढी जो टिबेटप्रति लोयल छ, बढी जो यस्तो यो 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 दलहरूसँग चाहिँ दल this way that way दलसँगै जोडिएको तर अलिकति मुखर जस्तो लाग्ने, जस्तो मैले सुनेको भीमार्जुनको पनि नाम थियो भनेर त्यहाँ
त्यो त उहाँले भन्नुभएकै छ, मलाई मन्त्रीका लागि भन्नुभएको छ, तर म जान्न भनेर।
हो। अब डाक्टर भगवान कोइरालाको पनि नाम थियो त्यहाँ, होइन?
सन्दुक रोहित त भेटेरै भनिएको भन्ने पनि
सन्दीप रोहित त गएर भेटेरै भनेको कुरा जम्मैलाई थाहा छ, होइन? अब त्यो प्रोपेगेन्डा मात्रै के थियो कि म आफ्नो नाम पनि देख्थेँ त्यहाँ, होइन?
हजुरलाई कुनै सूत्रबाट आयो कि त्यो?
होइन, मैले त्यहाँ देखेको मात्रै हो, यहाँ देखेको मैले। अब कसैले त लेख्यो होला नि त, यहाँ पनि मैले ल्याएको त होइन त्यो, मैले लेख भनेको पनि होइन त्यो कसैलाई। म देख्थेँ सुरेन्द्र केसी शिक्षा मन्त्री, सुरेन्द्र केसी परराष्ट्र मन्त्री भन्ने म देखिरहन्थेँ। त्यहाँ चाहिँ के भएको थियो अरे खास चाहिँ भने दलहरूलाई चाहिँ नभए यहाँ प्रधानमन्त्री बालेन शाह हुन्छन्, तपाईँहरू सुशीला कार्कीमा सम्मति जनाउनुहुन्छ कि बालेन शाहपट्टि जाउँ भनेर धम्क्यायो, जसले यो सरकार बनाएको थियो। यिनीहरूले हात उठाए। बालेन शाह भनेको त यिनीहरूलाई त अब लज्जास्पद कुरा भयो नि त। बालेन शाह यो देशको प्रधानमन्त्री अनि यिनीहरू ढाक्रे भनेको त कल्पना गर्दा पनि डर लाग्छ नि त। लुसिफर भनेका छन् एकजनाले तिनलाई। अब
अहिले नि आलोचना गराए छन्।
उनको त लुसिफरको इमेज हो, तर उनले त खुल्लम खुल्ला चाहिँ नेपालको राजनीति हातमा लिएको देखियो। लुसिफर भएको हुनाले हात देखिँदैन, तर परिणामहरू धमाधम राजनीतिको दोकानमा चाहिँ आइलाग्छन्। त्यसपछि त्यहाँ भन्यो मालिकले, यो लुसिफरलाई बनाइदिउँ कि सुशीला कार्कीलाई ढोक्छौ भनेपछि यिनीहरूले ढोक्छौँ भने। त्यसो भने लेख भनेपछि हाउ भने पनि कमरेडकै थरथरे काँपले हातले मेरो विचारमा यो नाम दिएको जस्तो देखिन्छ। तर मलाई चाहिँ पारदर्शिता चाहियो। त्यो पारदर्शिताको अभावमा म ल्याप्चे लाउन सक्दिनँ।
त्यो परिस्थिति हो भने अनि फेरि यहाँनिर जे मुभमेन्ट यो बिचमा अब इतिहासमै पहिलोपटक भनिरहेछन्, दलाई लामाले धरी यो सरकारलाई चाहिँ नि बधाई दिने, यो टिओबीका कुराहरू आउने, पेस्तोलहरू भटाभट आउने, यी घटनाक्रमका संशय र यहाँ यो बिचमा अझ अर्को चर्चामा रह्यो बारबरासँग सम्बन्धित रहेर त्यो फाउन्डेसनका गतिविधिहरू, त्यसको कनेक्सन त्यो पुष्टि हुँदै गएको जस्तो देखियो होइन डाक्टर साहब? त्यसो भए
अब सबै प्लट त्यस्तै देखियो, जस्तो यो हुम्लावाला ल्याक्जाम कि के नाम रे, लाजोमसम्म आउँदाको अन्तरालमा अब यिनको चाहिँ अमेरिकन एम्बेसीमा जब भन्नेसम्म सुनिएको छ, होइन?
टासी लाजोम
अब नागरिकताको धक्कु लगाउँछन्, हामीलाई थाहा छैन र नेपालमा नागरिकता कसरी पाइन्छ भनेर, त्यो जम्मैलाई थाहा छ। त्यस कारणले मैले जहिले पनि भनिआएको थिएँ नि, अब तपाईँहरूले याद गर्नुभयो कि याद गर्नु सम्झिनु भएको छ कि छैन थाहा छैन, तर मैले अनेकचोटि भने कि राज्य चाहिँ बलियो हुनुपर्छ। जब राज्य बलियो हुँदैन दुईवटा कुरा हुँदैन, एक नागरिकको जीवधनको रक्षा गर्न सक्दैन, दुई राज्यको सिमानाको रक्षा गर्न सक्दैन। आज त्यही कुरा भयो। अब नागरिकको जीवधनको रक्षा गर्न सक्दैनको सुरुवात कहाँबाट भयो भनेदेखि जसले यो फ्रेजाइल स्थिति निर्माण गर्यो, अर्थात् हाम्रो नेतृत्व, तिनीहरूमाथि नै पहिलो प्रहार हुन पुग्यो। अब उनीहरू नै गौरव गर्दैछन्, उनीहरूको घर जलेको छ, उनीहरू नै गौरव गर्दैछन्। खालि एकजना यो पनौतीको अथवा काभ्रेतिरको कुन चाहिँ नगरपालिकाको एकजना मेयरको, उनी चाहिँ अहिले पनि उनको दुलै चाहिँ बनेपा बजारमा, धुलीखेल बजारमा ढोकामा साग लिएर हिँड्छिन् अरे, दुध बेच्ने साग बेच्ने, त्यसरी जो गरेको घर मेयर चाहिँ हुनु नि, तर उनको त्यस्तो कुकर्ममा सबै मान्छे भ्रष्ट भन्ने कुरा त हुँदैन नि त। त्यसपछि कञ्चनपुरतिरको एकजना मेयर हो, पदाधिकारी हो, के हो, उनको पनि मैले सुनेको थिएँ। यो माटोको जोडाइ भएको साधारण यो घर हो, पैतृक सम्पत्ति हो। जस्तो विश्वप्रकाशको कुरा छ दुलाबारीको, उनकी छोरीले भनिरहेको थिइन्, विश्वप्रकाश त बोलेको पनि सुनेको छैन मैले, उनकी छोरीले चाहिँ बोलिरहेको छिन्, यो त मेरो हजुरबाबुको घर हो जहाँ मेरा भाइ र बहिनीहरू पनि बस्छन्।
मेरो बाउले गल्ती गरेको भए एउटा हिस्सामा उनी दण्डित भए भने मलाई भन्नु केही छैन, एउटा हिस्सा त मेरो बाबुको पनि हो, बाँकी चारवटा हिस्सा त उनको हजुरबाबु हजुरआमा, उनकी आमा, एउटा भाइ एउटा बहिनीको पनि हो। तर के भयो, उनी यहाँ जहाँ डेरा बसेका थिए त्यहाँ पनि आगो लाग्यो। टिठलाग्दो कुरा चाहिँ रामनारायण बिडारिया माओवादी पार्टीमा उनी छन्, सबैलाई थाहा छ, थाहा समूहबाट माओवादीमा जोडिएका हुन्। उनको भनाइ चाहिँ के छ भने म कुनै चाहिँ राजकाजमा पनि जोडिनँ, कहिले मन्त्री पनि भइनँ, मेरो घरमाथि आगो लाग्नुपर्ने कारण के हो? यही कुरा शशाङ्कले पनि भने। शशाङ्क कोइराला पनि वास्तवमा कहिले पावरमा आएनन्, उनी नटोरियस पात्र पनि होइनन्, बीपीका छोरा हुन्। त्यही आधारमा उनी त्यो पार्टीको महासचिव भए। उनकै भनाइअनुसार चारचोटि सांसद पनि जिते। तर शेखर कोइरालाको भनाइ चाहिँ के छ भने तपाईँहरूले कुरा बुझ्नुहोस्, यहाँ चाहिँ कोइराला निवासमाथि आगजनी भएको छ, तपाईँ यहीबाट बुझ्नुहोस् यो के हो भनेर। यो गम्भीर कुरा भयो। कोइराला परिवार भनेको खास गरी विराटनगरको कोइराला निवास भनेको चाहिँ एउटा प्रजातन्त्रको बिम्ब हो। त्यो थोत्रे घरमा सायद कोही बस्दा पनि बस्दैन थियो होला र कोइरालाहरूले त्यो बेचेर खाइ पनि सकेका थिए होला।
यी भट्टराईको आश्रम पनि जलाइदिने डाक्टर साहब, त्यो
अब
कृष्णप्रसाद भट्टराईको। अब यहाँ अहिलेसम्मको हिसाबमा त सादगी नेता छाता र ट्यामको बाहेक चाहिँ नि नबोक्ने भनेर चाहिँ अहिलेसम्म पनि त भनिरहेका छन् भने ती चाहिँ नि ती अब बितिसकेका बुढाको त्यो आश्रममा जलाइदिनु पर्ने कारण के छ र फेरि सरकार?
त्यसमा त तर्क छ, त्यसमा चाहिँ आश्रमको नाममा कसैले मस्ती मार्यो भन्ने छ, तर्क छ। फेरि त्यसमा कोइराला निवास र भट्टराई आश्रमको बिचमा चाहिँ फरक, मैले देख्दा नि फरक। किन उनीहरूको प्रहार चाहिँ यहाँ जुन व्यथिति, व्यभिचार, विकृति, विसङ्गति भयो राजपाट अन्तर्गत, त्यसको विरुद्धको जेनजी विद्रोह भन्ने। जसले यो क्यालकुलेसन गरेको क्यालकुलेटरले चाहिँ क्यालकुलेटिभली यो कुरा गरिरहेछ। तर अब प्रश्न आयो, जुन जुन शक्तिलाई जुन जुन आशयबाट यहाँ प्रयोग गराइयो, हामीले चाहिँ साह्रै ठुलो क्षति बेहोर्नु परेबाट हाम्रो बुझाइ के छ भने यो एउटा रणनीतिक प्रहार हो। यो नेपाल र नेपालीको भाग्य र अस्तित्वमाथि साङ्घातिक हमला हो यो। तर जस्तो मैले यसलाई वीरेन्द्रको हत्याकाण्डसँग जोडेको थिएँ कि तपाईँ जति कोसिस गर्नुभयो भने पनि तपाईँ वीरेन्द्र हत्याकाण्डको जिलीगाँठी तपाईँ पत्ता लगाउन सक्नुहुन्न। यसको पनि त्यही हो। एकातिर जस्तो उनीहरूले नै भने नि त जेनजी विद्रोह एकदम ठिक थियो, म कुटै खाइरहेको छु, म के भन्छु, मलाई कुट्नु एकदम ठिक थियो। तपाईँलाई मैले यहाँ कुटपिट गर्न थालेँ, जेसुकै कारणले कुटपिट गरे पनि त्यो सही होइन नि त। तर तपाईँ के भन्दै हुनुहुन्छ डाक्टर साहब, तपाईँ जस्तो, मलाई त प्राडा भन्छन् नि, तपाईँ जस्तो प्राडाले आज मेरो गालामा चड्कन दिनु मेरो गालाकै लागि अभाग्य हो तपाईँ भन्न थाल्नुभयो भने अब मै रुनु परेन बसेर। कुट्लो त कुटेँ तर कस्तो ठाउँमा कुटेछु भन्नु परेन मैले। जेनजीलाई अहिले त्यही लागिराख्यो होला क्या, उनीहरूको घर जलिरहेछ, उनीहरू सडकमा आइरहेछन्, उनीहरू नै के भन्दैछन् यो एकदम ठिक काम भएको छ। अब हामी यसमा के भन्न सक्छौँ? मेरो प्रश्न माकुनेहरूसँग के हो भने के गल्ती थियो त सिंहदरबारको, जुन हाम्रो इतिहासको धरोहर त्यहाँ सबै प्रधानमन्त्रीहरूका तस्बिरहरू थिए सुनौलो अक्षरमा, त्यसमा उहाँको पनि थियो। के त्यो गौरवशाली कुरा हो त? जेनजीलाई रिस उठेको थियो, किन म पनि जेनजीको विषयलाई गुण र दोषको आधारमा हेर्ने मध्येको एउटा हुँ म पनि। मैले त यस्तै होला भनेर त कल्पना गरेको थिइनँ, नभएको गफ त मैले हाँक्नु भएन। तर जे हरकत नेतृत्वले गरिरहेछ यो गलत भन्नेमा चाहिँ म क्लियर थिएँ। जस्तो नेपो बेबिजम भन्ने शब्द लिएर आयो, जेनजीले नेपो बेबिजमको कुरा लिएर आयो, नेपो बेबिजम इन्क्लुडिङ जेनजी भन्ने शब्दै मैले सुनेको थिएन। तर यो परिवारवादको सबभन्दा ठुलो विरोधी को थियो नेपालमा भन्नु त? जहाँसम्म आफूले आफूलाई भन्नु त नहुने, जति मैले यो चिजलाई एक्सपोज गरेको थिएँ मैले त्यति अरूले गरेको मैले सुनेको छैन।
बोल्दै बोल्दैनन् नि डाक्टर साहब, भन्नै चाहँदैनन्
त्यसकारण जेनजीले नेपो बेबिजम भन्यो, त्यो कुरा मैले माने। तर यो छोरो मर्यो, के अरे नेता मर्यो, स्वास्नीलाई राष्ट्रपति बनायो, अर्को नेता मर्यो स्वास्नीलाई टिकट दियो, बाबु मर्यो छोरालाई टिकट दियो।
छोरालाई।
मैले केही नभए 1000 चोटि भने होला। मेरो सुभाष नेम्बाङ पनि साथी हो, त्यो हिसाबले सुवाङ नेम्बाङ मलाई आफ्नो छोरो जस्तै लाग्छ, तर मैले यो नामै लिएर भने, योसम्म भने कि इलाममा सक्छौ भने तिमीहरू हराइदियो त्यो सुवाङ नेम्बाङलाई।
अब जेनजी नै हुनुपर्छ, यो नेपो बेबिजम नै भन्नुपर्छ भन्ने कुरा त आफ्ना चेतनाका कुरा हुन्छन् नि। मेरो जस्तो डाक्टर सुनिलले यो लेखेर राख, यो जुन भ्रष्टाचार गरेर कमाएको जुन अकुत सम्पत्ति छ दोस्रो पुस्ताले यो भोग गर्न पाउने छैन। अरू पनि कैयौँ चाहिँ मुखर वक्ताहरू थिए त्यहाँ, उनीहरूलाई यो कुरा राम्रो लागिरहेको थिएन। त्यसकारण मैले के भने त्यसो भने जुन जेनजी सरकार यसरी एउटा काल्पनिक मान्छेहरूकै सरकार बनाउने हो भनेदेखि बरु वास्तविक मान्छेहरूको सरकार बनाइदियो, त्यसमा सुनिल शर्मालाई राख, प्रेम आलेलाई राख, चन्द्र भण्डारीलाई राख, अमरेश कुमार सिंहलाई राख, ज्ञानेन्द्र शाही पनि निकै नै कुर्लेका हुन्। 5-6 जना त मिनिस्टर लायक मानिसहरूको नाम मैले यिनै लिइहालेँ नि त। उनीहरूले यो नगरेर उनीहरू के अरे ह्याम्जाकी के अरे
टासी लाजोम,
टासी लाजोम भए ठाउँमा पुगिसकेपछि यो स्थिति उत्पन्न। उहाँले भने त्यो पौडेल कार्की भन्ने कुरा होइन, यो यसको अर्कै आयाम छ। यो चाहिँ अहिले एउटा संशय स्थिति विद्यमान भएको हुनाले तिमी चाहिँ लडाकु पनि होइनौ, जेनजीको सिफारिस हो भनेदेखि अब यो सुदन गुरुङकै सिफारिस हो मानिलिउँ भने सुदनको कोटाबाट त भइसके त, कुलमान सुदनको कोटाबाट भए, महावीर पुन सुदनको कोटाबाट भए, अहिले त यो के पोखरेल अरे विराटनगरको निवस
प्रवेश दाहाल,
प्रवेश दाहाल, प्रवेश दाहाल र अर्को ढुङ्गाना, के ढुङ्गाना, मिराज ढुङ्गानाको पालो छ नि त अहिले त।
मिराज ढुङ्गाना, तिनीहरू फेरि प्रेस मिट गर्दै अब चाहिँ नि मिराज ढुङ्गानालाई गृहमन्त्री भनेर सिफारिस गरिरहेका छन्, अरूको अब मिराज आफै प्रेस मिट गर्दै हिँडिरहेका छन्। एक खालको अन्टसन्टो परिस्थिति देखा परेको
हो त्यसले गर्दा यो पौडेल दाहालले होइन नि त यो समस्या हो, त्यसले चाहिँ यो समस्या आएको नि त। बहिनीले बुझ्नु पऱ्यो नि त कुरा। जातीय अन्तर्विरोध र जातीय विभेद यहाँ छ, त्यो कुरामा उहाँहरूभन्दा पनि बढी चाहिँ च्याम्पियनर हामी छौँ, बोलिआएका छौँ। तर यस्तो गलत ठाउँमा लाग्नाले जातीय विभेद विद्यमान रहिरहेको हो नि त। त्यसकारण सबैले चाहिँ अँध्यारोमा माछा मार्ने यो हिसाब लिइराखेका छन्, काहीँ पनि स्पष्ट चित्र देखिँदैन। यो समस्या हो। दाहाल पौडेलको समस्या अर्कै हो, त्यो समस्या छ तर त्यो समस्या अर्कै हो। तर यो जुन किसिमको अस्पष्टता भएको हुनाले मैले 7वटा बुँदाको कुरा गरेँ। जस्तो यत्रो जस्तो यो के अरे 63को आन्दोलन कति 19 दिने भन्छन् नि होइन त, 19 दिनेमा कतिको मान्छेको ज्यान गएको छ?
हो। 21 जना, पछि बनेपा गर्दा 22-23 जना भनौँ।
21 जना होइन, लो 22 23 30 भनिदिउँ ल, केही भएन। यता त 78 त त्यहाँ ज्यान गइसकेको छ। त्यो कस्टमा आएको परिवर्तन यो भनेपछि सार्थक हुनु परेन त्यो। अब यसको मुख्य प्रधानमन्त्रीले चाहिँ के भनिसक्यो भनेदेखि जेनजीको माग मलाई थाहै छैन, ती मागहरू चाहिँ मेरो कार्यादेशभित्र पर्दै पर्दैनन् भनेपछि यो कार्कीको पौडेलको समस्या होइन, यो चाहिँ समस्या हो नि त, मिसलिड गर्ने समाजलाई। यो चाहिँ समस्याले यस्तो स्थिति उत्पन्न भएको छ। त्यसकारण म अहिले पनि के भन्छु भने यो अन्तरिम सरकार चाहिँ 7वटा बुँदा हुन्छन् भने त सो मच the better, हुँदैन भने पनि जेनजी समूहकै सरकार हुनुपर्छ क्या। यो हामीले चाहिँ निष्ठाका साथ भनिदिनु पर्ने हैसियतमा भनिदिएको, यसको वास्तविकता त जम्मैलाई थाहा छ।
यो जेनजीभित्रको आन्दोलनभित्रको एउटा पहेली चाहिँ त्यो सामाजिक सञ्जालमाथिका प्रतिबन्ध थिए जस्ता कुरा। अहिलेको सञ्चार मन्त्रीकै एउटा अभिव्यक्ति जे सार्वजनिक भयो, यो एआई भनौँ के भनौँ, यो फेक न्युजले चाहिँ हामीलाई पनि गाह्रो बनायो, अब यसलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो, यी खालका कुराहरू उहाँ गर्दै हिँड्नुभएको जस्तो देखिन्छ। सरकारमा अथवा सत्तामा पुगिसके पछाडि चाहिँ केही खालका विरोधहरू भए, समस्याहरू भए भनेदेखि त्यसलाई चाहिँ नियन्त्रणमुखी आवाज, त्यो जुन आँखा त्यो देखिन्छ डाक्टर साहब। अहिलेको प्रधानमन्त्री अब जेनजी ओरिजिनल को हुन् पनि थाहा छैन, चुनाव गराउने बाहेक म्यान्डेट होइन भनेर अभिव्यक्ति दिने, अनि सञ्चार मन्त्रीका यो खालको अभिव्यक्तिहरू सार्वजनिक हुने, यसले त पात्र फेरिए पनि प्रवृत्तिको निरन्तरताको रूपमा भन्दा के देखा पर्यो र?
त्यो चाहिँ यस्तो, आज बिहानै एउटा माओवादी गुरिल्ला मलाई भेट्न आएको थियो होइन, त्यो गुरिल्लाले के भन्थ्यो भने जगदीश खरेलकै नाम लिएर भन्थ्यो, पत्रकारको रूपमा जे जगदीश खरेलले भन्नलाई आइतबार पर्खिनु पर्दैन थियो, राजपाटमा गएपछि त्यो स्थिति हुँदैन। मैले पनि तपाईँलाई कतिचोटि भनेको थिएँ, मै प्रधानमन्त्री भए पनि, तपाईँ नै सञ्चार मन्त्री भए पनि, तपाईँ एउटा प्रेस काउन्सिलको अध्यक्ष पनि हेरफेर गर्न सक्नुहुन्छ?
सकिँदैन।
15 दिन बाँकी थियो सूर्य हाम्रो यो किशोर श्रेष्ठ प्रेस काउन्सिलमा 15 दिन बाँकी थियो, केपीओलीले हेरफेर गरे, मुद्दा पर्यो, पुनर्स्थापित भए।
किशोर श्रेष्ठ।
कसैले पनि केही गर्न सक्दैन यहाँ, किन विधिको शासन हो त्यो, कसैले केही गर्न सकिँदैन। केही पनि गर्ने हो भनेदेखि मेरिटोक्रेसीलाई हामीले इस्टाब्लिस गर्नु पर्यो, त्यसपछि चाहिँ जे पनि गर्न सकिन्छ। जस्तो संरचना भइदियो भने, जस्तो अमेरिकामा डोनाल्ड ट्रम्पले के मात्रै गर्न खोजेनन्, के पनि गर्न सकेन, किन राष्ट्रपतिसँग पार्टिकुलर अधिकारहरू हुन्छन्, तर त्यहाँ संरचनाले काम गर्छ। त्यहाँ अमेरिकामा त मैले सुनेको कतिपय, यो चाहिँ सायद युकेको हो क्यारे, कहाँ हो मैले अमेरिकामै चाहिँ कानुन पनि बेग्ला बेग्लै हुन्छ अरे, एउटै देश हो तर कानुनै अलग त्यस्तो हुन्छ अरे। त त्यो त्यसरी त्यो संरचनागत तरिकाले भन्नु पऱ्यो, त्यसलाई उनीहरूले चाहिँ बाँधेर राखेका हुन्छन्। विधिको शासन भनेको चाहिँ त्यो हो। त्यसकारण जगदीश खरेलको त्यो बाध्यता हो, उहाँ दाहिने देब्रे त्यहाँ गर्न सक्नुहुन्न। जस्तो यहाँ पनि मैले एउटा देखिरहेको थिएँ, अर्को मेरा मित्र नै हुन्, अहिले सिडनीमा छन्, केदार खड्का, उनको जस्तो लागिरहेछ। चाहेर पनि प्रधान न्यायाधीश र अख्तियार प्रमुखलाई हटाउन सकिँदैन। उनीहरूलाई हटाउने एउटै मात्रै उपाय छ, दुई तिहाई। दुई तिहाई छैन, हाउसै छैन अहिले। त्यसकारण हामीले विचार गर्नुपर्ने कुरा चाहिँ हाम्रो जगदीश खरेलभन्दा पनि विचार गर्नुपर्ने कुरा चाहिँ हाम्रो एकजना मित्र थिए डाक्टर विपिन अधिकारी, उनले के भनिरहे सुने मैले भने, प्रधानमन्त्री को कुरा गर्यो भनेर तपाईँहरू जति नै मलाई आक्रमण गर्नुहोस् केही फरक पर्दैन, तर सोसियल मिडिया रेगुलेसन सम्बन्धमा उहाँले जुन कदम चाल्न खोज्दै हुनुहुन्थ्यो त्यो एकदम ठिक थियो भनेको छ। उहाँले बुझेको मान्छे, मलाई विचार उनले नै अमेरिकाबाट पिएचडी गरे होला। यो विपिन अधिकारी भनेको चाहिँ कुरा बुझ्ने बौद्धिक मध्येमा लाग्छ मलाई नेपालमा। सबै मान्छेलाई मूर्ख ठान्नु त भएन नि, सबै मान्छे बिकाउ हुन्छन् पनि त भन्न ठान्नु भएन। परिवेश त्यस्तो छ त्यो कुरा मैले माने, तर सबै पत्रकार चोर छन् भन्ने कुरा मान्न सकिन्छ र? किशोर नेपालको मैले हिजो सुनिरहेको थिएँ कि प्रकाश गिरीसँगको, रासोपालाई त म पार्टी नै मान्दिनँ भनेको छ उहाँले। त्यो त खालि असन्तुष्ट र महत्त्वाकाङ्क्षी व्यक्तिहरूको एउटा जमौट मात्रै हो। ज्योति मगरले भनेको पनि यही हो, कसरी उडायो त ज्योति मगरलाई उनीहरूले? त्यसकारण रियालिटी भनेको चाहिँ बिटर हुन्छ। हाम्रो सोसाइटीको समस्या चाहिँ के हो भने गुण र दोषको आधारमा यो चलेन, तेरो मेरो आधारमा यो चल्यो। त्यसपछि चाहिँ यस्तो किसिमको अन्य मनस्कताको स्थिति पैदा भएको छ। र जेनजीको औचित्य जे परिदृश्य मैले तपाईँलाई प्रस्तुत गरेँ त्यो जगमा क्रमभङ्गता ल्याइदिने हिसाबको हुन्थ्यो भने बल्ल जेनजी विद्रोहको औचित्य हुन्थ्यो क्या। यहाँ त केही कुरा भएन, बेकारमा रगत बगेर गयो, एउटा असन्तुष्टि विस्फोट भयो। अब यसलाई रेस्क्यु गर्दा गर्दै हाम्रो अर्को 50 वर्ष जान्छ। अब तपाईँले मलाई यहाँ साथीहरूले भनी पनि रहेको थिए, यहाँ सिद्धिपोली भन्ने रहेछ यहाँ चारखालमा, आधी किलोमिटर चाहिँ जापान जानको लागि ब्लड टेस्ट गर्नुपर्दो रहेछ। त्यहाँ आधा किलोमिटरको त्यहाँ क्यु देख्यौँ हामीले, 15,000 रुपियाँ लिन्छ अरे। त्यस कारण वरिपरि त्यहाँ चारखालका छरछिमेकीका साथीहरू मलाई के भन्दै थिए भनेदेखि यो चारखाल पनि यहाँबाट हटाउनु पर्यो, त्यस्तो किसिमको ब्लड सङ्कलन गर्ने जुन एउटा अहिलेको प्रक्रिया हो यो पनि चाहिँ व्यवस्थित हुनु पर्यो। अब यहाँ त कहाँ स्कुल राख्ने, कहाँ कलेज राख्ने, कहाँ हस्पिटल राख्ने, कहाँ भट्टी राख्ने केही पनि हिसाब छैन। मलाई बालाजुको एउटा साथीले भनिरहेको थियो, मेरो घरको नजिकै एउटा स्कुल छ, हरेक दिन योगीको नाममा कि के को नाममा भयङ्करको बाजा बजाएर तमास गर्छन्, डाक्टर साहब बस्नै नसकिने भयो, मलाई चाहिँ यहाँबाट बोलिदिनु पर्यो भनिरहेको थियो। यहाँ एउटा यो मण्डीका टाढतिर कता हो, मेरो एकजना साथी थिए पाइलट, उनको घरको बगलमै यो अटिजम भएको बच्चाहरूको एउटा स्कुल रहेछ। त्यो बच्चाहरू कराउन थालिसकेपछि त्यो चिबेचरा कराए जस्तो चाहिँ आवाज आइदिने र साह्रै ठुलो बस्तीलाई चाहिँ असर गर्ने। अब ठमेलमा त नाच्ने गाउनेको विषयमा क्रिया प्रतिक्रियाहरू बारम्बार हामीले सुनेकै छौँ। त्यसकारण हाम्रो एउटा जुन एउटा सहरीकरणको, बस्ती व्यवस्थापनको, राजनीतिक सञ्चालनको, अदालतले फैसला गर्ने जुन पद्धति छ, प्रशासनिक बन्दोबस्तको, नागरिकता लिने दिने, अब अस्ति नै त्यो रूपान्तरण भनेको थियो नि त हाम्रो यो डम्बर खतिवडाले, कर यति झन्झटिलो कि 42वटा कर हुन्छ अरे नेपालमा। र त्यो जुन बेला उपभोक्तालाई, सेवाग्राहीलाई जुन बेला सङ्कट पर्छ, जुन कर उसलाई थोपर्न उचित हुन्छ ठ्याक्कै त्यो तेर्स्याइदिने। जस्तो तपाईँलाई अब पासपोर्ट बनाउनु पऱ्यो भने यो यो लिएर आइज भन्छ। जस्तो तपाईँ यहाँबाट पासपोर्ट बनाउन जानुभयो भनेदेखि सबभन्दा पहिला नेसनल कार्ड ले भन्छ होइन, नागरिकता त चाहिहाल्यो, नेसनल कार्ड ले भनिहाल्छ। अब नेसनल कार्ड छैन, अब नेसनल कार्ड, नागरिकता कार्ड, आइडी कार्ड, फलानु कार्ड गर्दा गर्दै 8-10वटा कार्ड त ती नै हुन्छन्। अनि अङ्ग्रेजी नेपालीको कुरा आउँछ। जब अङ्ग्रेजी नेपालीको कुरा आउँछ भने सिटिजनसिप दिँदाखेरि एकातिर नेपाली एकातिर अङ्ग्रेजी राखिदिए हुँदैन। अब नोटरी पब्लिकेसन कि के अरे त्यो नोटरी के अरे
नोटरी गराउने, त्यो नागरिकताको भेरिफाई गराउँदा ट्रान्सलेसन, त्यही हो।
ट्रान्सलेसन जाँदाखेरि क्या नोटरीमा जानु पर्यो। अब भनेपछि त यो त नेपालको त पहिल्यै बाबुरामले पनि भनिरहेको थियो कि नेपालका सबै काम कारबाहीहरू परिणाममुखी छैनन्, प्रक्रियामुखी छन्। को 13 नम्बरमा जाने, 12 नम्बरमा जाने, सिडिओ साहबलाई भेट्ने, सहायक सिडिओलाई भेट्ने, प्रहरी रिपोर्ट ल्याउने, अनि प्रहरीले रिपोर्ट दिने बेलामा पनि गोजी भरिदिनु पर्ने, सिडिओ साहबलाई भेट्न पनि एपोइन्टमेन्ट लिनुपर्ने, न्यायाधीश श्रीमानज्यू त झन् कता हो कता, वकिललाई त एकचोटि गएर बहस गऱ्यो भने 5 लाखसम्म बजाइदिने अरे। एउटा साथी थियो मेरो, विदेशकै हो, उनको एउटा घरायसी परेछ, त्यो पनि त्यही त हो, लडाइँ झगडा समाजको घरायसी परेको रहेछ। वकिल चाहिँ एउटा फिर्याद पत्र लेखेको $1000सम्म लिएको भन्ने भयो। त्यसपछि अब $1000 भनेपछि त कति भयो,
त्यो त हाम्रो हिसाबमा त करिबन 1.5 लाख रुपियाँ पुग्यो।
1.5 लाख त भइगयो। अब 1000 शब्दको फिर्याद पत्र होला, भएन भनेर वकिल फेरियो। अर्कोमा गएको एकचोटि वकालत गरेको 1.5 लाख लिँदो रहेछ अरे, मेरो चाहिँ सहायक पनि हुन्छ, उसलाई 25,000 दिनुपर्छ भन्दो रहेछ अरे। अब 1 वर्ष 2 वर्ष 5 महिना 6 महिनामा फैसला भए त हुन्थ्यो नि, कहिले फैसला हुँदैन। त्यसपछि अदालत जलाएको छ नि त मान्छेले। त्यसरी मान्छेको असन्तुष्टि चाहिँ थुप्रिरहेको थियो। तर अब चतुरेले यी उपभोक्ताहरूको असन्तुष्टिलाई आफ्नो हातमा लिएर अदालतमै आगो लगाइदियो। अब जेलबाट नै कैदीहरूलाई फरार गरिदियो। अब अपराध बढेको बढे यही पत्रिकामा गएर छ आज। अब के भन्ने, फेरि आफैमाथि आइदियो भनेदेखि फेरि समस्या।
हतियारदेखि आतङ्कवादीहरू पनि बाहिर, अब अपराधी पनि बाहिर। अनि यो अब सरकारले केही गर्न अपेक्षा जे थियो, तर पक्राउ गर्न अन्ततिर प्रश्न खडा भयो। ह्यासट्याग चलाए ओली लेखक लगायतमाथि, उनीहरू नै भनिरहेछन् हामीले त कहाँ आदेशै दिएको होइन भनेर। उनीहरू ठ्याक्कै अहिले अब जिम्मेवारीमा रहे पनि पानीमाथिको ओभानो छन्। अब भलै त्यसको वास्तविकता के हो। कृष्णबहादुर महरा चाहिँ पक्राउ सुरु भएछ डाक्टर साहब। यसो उसो गरेर सजिलो पक्राउ गर्न चाहिँ नै परेछन् कि के हो डाक्टर साहब? अब यो
यस्तो थियो नि त। अब यो गिरिबन्धु अथवा सेरा दरबार यस्तोमा
वाइट बडी
वाइट बडी यस्तोमा मुख्यत एमाले पक्ष अनि ठेक्कापट्टा इत्यादिमा काङ्ग्रेस पक्ष, सुन तस्करी इत्यादिमा माओवादी पक्ष जोडिँदो रहेछ नि त। त्यो केसले त्यस्तो देखाउँछ क्या। मलाई एकजना अहिले टोलकै साथीले भन्दै थिए, ठुलो माछा त सुरु भयो तर सुदोबाट सुरु भएको थियो, यहीँ सकिने हो कि डाक्टर साहब भनेर हाँस्दै थिए। अब महरामाथि बढी भएको छ भन्ने कुरा मान्छेलाई लागेको छ। अब मैले बिहानै सुनिरहेको थिएँ महराको त छोरो भित्रै छ अरे अहिले पनि, अब नन्दकिशोर पुनको पनि कुरा आइरहेछ, अब वर्षमानको पनि आउने होला। अब माओवादी अनि सुन तस्करी मिल्ने कुरा हो र समस्या चाहिँ यहाँ हो। अब कम्युनिस्ट अनि अथाह सम्पत्ति मिल्ने कुरा हो र। अब मैले सुनेको पछिल्लो पटक लोकेन्द्र बहादुरको त जुन घरमा बसिरहेको थिए त्यो घरबाट पनि विस्थापित हो कि के भन्ने मैले सुनिरहेको थिएँ। प्रतिक्रियावादी पञ्चे दरबारिया भन्थे, उनले चाहिँ त्यस्तो एउटा जीवनशैली अपनाउनु परिरहेछ भनेपछि यिनीहरू चाहिँ यो मेरो घर होइन भने पनि, हो भने पनि, होइन भने पनि भ्रष्ट ठेकेदारकै घरमा गएर बस्नुपर्ने। किनभने जसको घरमा प्रचण्ड बस्थे यो थानकोटपट्टिको सडक ठेक्का उनको भन्ने छ, जुन चाहिँ 30 वर्ष 40 वर्षभन्दा बढी भइसक्यो। अहिले भर्खरै म चाहिँ थानकोटको एउटा कार्यक्रममा चिफ गेस्ट भएर गइरहेको थिएँ, हेर्नु त कस्तो बाटो छ त्यो थानकोटपट्टिको।
यता नगरकोटको पनि त्यहाँ त स्थानीयले तस्बिरै टोल टोलमा पोल पोलमा बाँध्न थाले यो ठेकेदार
ठिक भन्नुभयो, त्यो धुलीखेलबाट जुन ओह्रालो हो त्यो कमसेकम बढी छैन होला, 2 किलोमिटर छ कि कम छ। त्यो लियो, कहिल्यै बनाएन। अहिले चाहिँ ठेकेदार चेन्ज हुन लागेछ र रिटेन्डर हुँदैछ भन्ने मैले सुनेको थिएँ, के हो थाहा छैन। अब यता यो टेकुको जुन पुल, के पुल तपाईँलाई थाहा छ कि छैन त्यो पुलको नाम? त्यो पप्पु पुल भन्दा रहेछन् नि, हो त्यो पप्पु पुल कति वर्ष भएको त्यति नै छ।
पप्पु पुल भन्छन् त्यसलाई। हजुर।
मलाई चाहिँ उहाँ के अरे सुरुङ्गाबाट फोन आइरहेको थियो, त्यो चाहिँ रेल बनाउने भनेर केपी ओलीले जुन रोक्का गरेका थिए, अब आखिर त त्यो बन्दै बन्दैन जम्मालाई थाहा छ। सबभन्दा पहिला किसानको चाहिँ जग्गा चाहिँ रोक्का गरिदिने, हामीले पनि आवाज दिँदा दिँदा के भयो कसो भयो, त्यो फुक्का त भएको थियो, तर अन्तरिम सरकार आइदियो। फेरि अर्को सङ्क्रमण सुरु भयो, डाक्टर साहब बोलिदिनु पऱ्यो, हाम्रो त चाहिँ ब्याङ्कले लिलामै गर्न आँटिसक्यो, छोराछोरी पढाउन सकिएन, 2 बिघा जग्गा थियो त्यो पनि यो रोक्कामा पऱ्यो, बर्बाद भइयो, के गर्ने, अब यस्तो स्थिति छ। त्यसकारण हामीले जुन राजनीतिमा चाहिँ एउटा अस्थिरता र अन्यलता, व्यथिति, भ्रष्टाचार र एउटा घुस कमिसनको पद्धति चाहिँ हालिदिएका छौँ। जस्तो इलामको पनि मैले सोधपुछ गरेँ नि, आफू इलाममा बसेर आएको हुनाले ठुलो क्षति भयो, माया लाग्यो होइन, सोधपुछ गरेँ किन यसरी कसरी यस्तो भएको भन्दा एक वर्ष अगाडि ताप्लेजुङमा यस्तो भएको थियो र ताप्लेजुङेहरूको भेलामा मैले त्यही कुरा उठाउँदाखेरि सरकारवालाहरू निकै रिसाएका थिए, यो चाहिँ डोजरे विकासले गर्दा यस्तो भएको हो मैले भनेको थिएँ। अब घर घरमा चाहिँ सडक पुगेको छ, हाइड्रोको पनि सबभन्दा डरलाग्दो क्षति इलामकै भयो अरे योचोटि, डरलाग्दो अपूरणीय क्षति। त्यस कारणले हाम्रो जुन विकासको मोडल छ, यो विकासको मोडल पनि पुनर्विचार गर्नुपर्छ भन्ने मेरो तर्क थियो। अब म विकासको आयाम त राम्रोसँग बुझ्दिनँ, न चाहिँ म अर्थतन्त्र र बजेटको आयाम नै राम्रोसँग बुझ्छु, तर एउटा लेमेन अन्डरस्ट्यान्डिङको आधारमा चाहिँ जुन हाम्रो बजेट एलोकेसनको जुन सिस्टम छ, विकास निर्माणको जुन मोडल छ, सहरीकरणको जुन मोडल छ, घर निर्माणहरूको जुन मोडल छ, कत्रो घर बनाउने त, कस्तो घर बनाउने, जस्तो यो नक्साल भगवती बालनेरी जुन हिल्टन होटल बन्यो, मेरियट होटल पनि त्यहीँ छ, अन्य होटल पनि छन्, स्कुलहरू पनि छन्, जहीँ तहीँ के जे मन लाग्यो त्यही। यसले गर्दाखेरि के हाल जस्तो भनौँ त्यो हिल्टन अब के गरी आगो लगायो योचोटि त्यो चाहिँ म बुझ्दिनँ, तर त्यो विस्तारित चाहिँ भएन, अनौठो हो नि त। त्यो विस्तारित भयो भने रहन्छ त नेपाल, काठमाडौँ।
काठमाडौँ नै ध्वस्त हुन्थ्यो नि।
अनि यो खालको जुन विकास निर्माण भयो, हाम्रो संरचना निर्माणको जुन कायदा कानुन छ, समग्रमा नै हामीले चाहिँ रिथिङ्क गर्नुपर्ने देखिन्छ। तर अब हामी त ह्यान्ड टु माउथ र काम चलाउनु छ, बल्ल बल्ल एउटा अन्तरिम सरकार बन्यो फेरि। अब यही संविधान अन्तर्गत अन्तरिम सरकारमा उनीहरू गइरहेछन्, जबकि यो संविधानमा व्यापक सम्बोधन होइनले मात्रै नपुगेर पुनर्लेखन नै गर्नुपर्छ कि भन्ने मधेसको पनि आवाज छ। यही बेला मौका पारेर मैले के भनेको थिएँ भने आइडियोलोजी के हो भन्नुको तर्क चाहिँ के थियो भने यदि उनीहरूको यो जेन्जीवालाको विचार चाहिँ आइडियोलोजिकल्ली मल्टिपार्टी नै हो भने यही संविधानलाई डेन्टिङ पेन्टिङ गरेर पनि काम चलाउन सकिने भयो। तर अहिले उठेका जे मुद्दाहरू छन् त्यसलाई यसमा चाहिँ समाहित गर्न सक्दाखेरि त्यसले मुलुकलाई एउटा दिशा दिने भयो, द्वन्द्वलाई चाहिँ दिगो शान्तिको लागि काम दिने भयो नि त भन्ने हिसाबले मैले चाहिँ आइडियोलोजीको प्रश्न चाहिँ क्लियरिटी अफ आइडियोलोजी भनेर एक नम्बरमा राख्नु परेको कारण त्यो थियो। र त्यो उहाँहरूलाई मल्टिपार्टीभन्दा अर्को उहाँहरूको सोचाइ छ र यो शासकीय स्वरूप र संरचनाको मात्रै कुरा हो भनेदेखि त यसैमा पुनर्लेखन गरे संशोधन गर्ने भइहाल्ने कुरा भयो। होइन, व्यापक परिवर्तन नै चाहिएको भने हामीले अन्तरिम संविधानमा जानु पर्यो, अन्तरिम संविधानमा गएर ठोस संविधान चाहिँ लेखन गर्नु पर्यो भन्ने हिसाबले अब 7वटा बुँदा दिएको थिएँ। तर उहाँहरूलाई त हावा र केपी ओलीले त्यो भनेको त ठिकै हो नि, भित्र चाहिँ उहाँ नै रहेछ यो हाउको मतियार, बाहिर हाउबाट आएको भनेर हामीलाई उत्तेजित गराइदिनु भयो। यस्तो छ उहाँहरूको चाहिँ। मैले नै भने हाउबाटै आएको हो नि त, मैले नै भने।
डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।